गोवा नेपाली टिभीबाट गोवादेखि बोलिरहेको छु सर।
हजुर, समस्या के होला भन्नुहोस् सर?
समस्या के हो भने यहाँ जो अरू समितिका साथीहरू पनि आउनु भएको छ र पञ्चवटीको साथी पनि आउनु भएको छ, उहाँहरूले भन्नुभएको छ कि त्यो 92 जना दुईवटा बस जो आए त्यसमा पञ्चवटीको मात्रै नभएर तपाईँको हाम्रो संयुक्त समिति छ, सबै समितिको मान्छेहरू हुनुहुन्थ्यो। तर उहाँ पत्रकारले चाहिँ पञ्चवटीको मात्रै मान्छेहरू छ, उसले चाहिँ यसरी लुट्न खोज्यो, दलाली भन्यो, यो भन्यो, ऊ भन्यो भनेर हामीलाई गुनासो सुनाउन आउनु भएको छ। यो खास के हो सर? अरू समितिको मान्छेलाई भन्नु भएन छ, उहाँलाई भन्नुभएको रहेछ, खास कसरी हो? हजुरलाई न्युज कसले दिएको हो यसरी गर भनेर?
हाम्रो 5 जना मान्छे, मेरो आफन्त पनि गएको हो क्या त्यो गाडीमा। अनि मेरो आफन्तले जुन समितिबाट टिकट काट्यो त्यो टिकटको आधारमा हो।
तपाईँको 5 जना मान्छेले पञ्चवटीको टिकट काट्यो होला, अरू 92 जनामा अरू बाँकी मान्छेले त अरू समितिबाट काटेको रहेछ नि त। तपाईँले त पञ्चवटी मात्रै भन्नुभएको रहेछ, पञ्चवटीको अध्यक्षलाई मात्रै भन्नुभएको छ कि संयुक्त समितिका सबै अध्यक्षहरूलाई फोन गरेर तपाईँले भिडियो बनाउनु पर्ने थियो? कस्तो लाग्छ तपाईँलाई यो विषयमा?
त्यो हो होइन, बुझ्नुभयो नि। त्यसपछि हामीले संयुक्त भन्नुभयो नि त, लिडरसिप जसले गर्यो उसले जिम्मेवारी लिने हो क्या।
नै लिडरसिप त तपाईँको यहाँ हाम्रो 5वटा समिति छ र दुईवटा अहिले समिति जोडिएको छ, 7वटा समिति छ क्या सर।
हामीले जुन
गोवाबाट नेपाल जानलाई तपाईँको 5वटा समिति पहिला थिए, अहिले दुईवटा समिति जोडिया छ। अनि यो दुईवटा समिति भएर 7जना समितिका मान्छेहरूले तपाईँको यहाँ दुईवटा बस अथवा कति मान्छे हेरेर एउटा बस बुक गरेर पठाउँछन् र नेपालबाट पनि त्यसरी पठाउँछन्। अनि अहिले यहाँ गुनासो के आएको छ भने ऊ पत्रकारले ऊ मिडियालाई चाहिँ एउटा समितिलाई मात्रै हेप्यो, उसलाई मात्रै भन्यो।
समस्या हामीले जुनको हामीलाई चाहिँ प्रमाणको आधारमा हामीले चाहिँ समाचार सम्प्रेषण गर्ने हो है। त्यसमा कुन समितिकाले कहाँबाट कसले किनेर कसले त्यहाँ हालेको थियो त्यो गाडीमा हामीलाई थाहा भएन।
नै थाहा नभएको कुरा त तपाईँले फेरि किन 92 जना मान्छे पञ्चवटीले टिकट काट्यो, 3000 भारूको दरमा 92 जना मान्छेलाई चाहिँ अल्पत्र पार्यो भन्नुभएको छ तपाईँले। तपाईँको भिडियोमा हेर्नु, मैले हेरिरहेको छु, अरूले पनि हेरिरहेछन्।
त्यो गाडीमा सवार भएका 92 जना।
अनि पञ्चवटीले 3000 भारूमा पैसा टिकट काटेर अल्पत्र पार्यो भनेर तपाईँले खुद भिडियोमा भन्नुभएको छ। तर त्यसमा 92 जना यहाँ समितिका मान्छेले भनिसक्नु भएको छ कि हाम्रो संयुक्त समितिका मान्छेहरू हुन्, पञ्चवटीका मात्रै होइनन्। त्यो पत्रकारले कुन आधारमा न्युज बनायो, कसले चाहिँ उसलाई परिचालित गर्यो भनेर यहाँ हाम्रो अफिसमा आएर गुनासो पोखिरहेको छन् सर। अब हामी के गर्ने भन्नुहोस् त?
तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै सम्प्रेषण गर्ने हो। तपाईँहरूलाई हामीले हस्तक्षेप गर्ने पनि कुरा भएन। न्युज नहाल्नुहोस् भन्न पनि सक्दैनौँ। तपाईँले जस्तो बुझ्नुहुन्छ त्यसरी न्युज हाल्ने हो।
नै सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ र हामी त एउटा प्रमाणको आधारमा बोल्ने हो, बिना प्रमाणको आधारमा बोल्ने होइन।
हामीले
तपाईँले अब त्यहाँनिर के त्रुटि भएको छ भने तपाईँले यति भनिदिनु पर्ने थियो कि 92 जना पञ्चवटीको मात्रै नभएर गोवाबाट सञ्चालित 5वटा समिति र प्लस 2वटा समिति अहिले जोडिनु भएको छ, 7वटा समितिका मान्छेहरू हुनुहुन्छ भन्नुपर्ने हो तपाईँले। त्यसमा पञ्चवटी मात्रै भन्नुभएको छ तपाईँले त।
सुन्नु न मेरो कुरा, अब मेरो कुरा सुन्नुहोस् है। पञ्चवटी टुर एन्ड ट्राभल्सको टिकट काटेका केही मान्छेहरूले हामीलाई गुनासो गरे। त्यसपछि हामीले एक पक्ष पीडितको मात्र पक्षको कुरा मात्र सुनेनौँ। त्यसपछि स्थलगत गयौँ है। स्थलगत त्यहाँ नेपालको जुन नेपाल भारतको जुन छ नि तपाईँहरूको, उसको अध्यक्ष स्वयं होटल सञ्चालक हो, उहाँसँग त्यहाँ छ, उहाँले प्रश्न पार्नु पर्यो नि त। हाम्रो मेरो गाडी मान्छे होइन, अन्य अरू थप गाडीका मान्छे पनि त्यहाँ थिए भन्नु उहाँले भन्ने हो नि। हामीले त थाहै छैन नि त, हामीलाई 92 जना कुन समितिका भन्ने थाहा हुँदैन नि त। हामीलाई त यही समिति
नै थाहा नभएर तपाईँले सुन्नु न सर, मैले तपाईँको कुरा काटेँ। थाहा नपाएर तपाईँले चाहिँ 92 जना पञ्चवटीले नै 3000 भारूको दरले टिकट काट्यो तपाईँले सुद भन्नुभएको छ भने त बिना प्रमाण थाहा नपाएर तपाईँले कसरी मिडियामा भन्नुभयो त सर?
हामीसँग ठेली छ त, ठेली छ, जवान दिएको छ त।
92 जना तपाईँको ठेली पञ्चवटीबाटै काटेको तपाईँसँग ठेली छ भने त तपाईँले भन्नुभयो त्यो सही प्रमाण पनि हो। तर त्यो प्रमाण फेरि तपाईँले त्यो भिडियोमा देखाउनु भएको छैन, किनकि तपाईँ हामी एउटै लाइनमा भएको कारणले त्यो तपाईँलाई मैले हस्तक्षेप गर्न खोजेँ होइन कि यहाँ हाम्रो 5जना समितिका सरहरू आउनु भएको छ र उहाँले तपाईँले कुरा गरिदिनु पऱ्यो सर, तपाईँ एउटै लाइनको मान्छे, बिना प्रमाण तपाईँ बोल्नु भएको थिएन, किनकि हामीले पनि यहाँबाट भिडियोहरू धेरै बनाउँथ्यौँ क्या सर। त्यस्तो बिना प्रमाण बोल्ने हो भने त अब पञ्चवटीले 92 जना मान्छे काटेकै रसिद तपाईँसँग टिकटका रसिदहरू छन् भने त तपाईँ एकदमै सत्य हो र त्यो भिडियोमा तपाईँले त्यो ठेलीहरू राखिदिनु पर्ने, तपाईँले त्यो राख्नु भएन। त्यो ठेलीहरू छ भने बरु मलाई पठाउनु, म यहाँबाट अहिलेको भिडियोमा राखिदिन्छु। उहाँहरू सबै बोल्दै हुनुहुन्छ अहिले। हजुर, आउनु भएको छ, तर उहाँहरूले के भन्नुभएको छ भने 92 जना पञ्चवटीको होइन, हाम्रो संयुक्त मान्छे हो भन्नुभएको छ क्या। हजुर।
है यहीँ आउनुहोस् भन्नुहोस्, जिल्ला प्रशासन कार्यालय उहाँलाई अन्याय भएको भने न्यायालय छ त छैन र?
हजुर।
हामी भ्रामक समाचार सम्प्रेषण गऱ्यौँ भने त छ त न्याय कानुन निकाय छैन र?
नै तपाईँको सुन्नु, तपाईँले सही भिडियो बनाउनु भएको छ, त्यो एउटा जनताको लागि र नेपालदेखि गोवा आउने मान्छेहरूको लागि।
जो समितिवाला जसले टिकट नि
हजुर।
पञ्चवटी नेपालको, तर उहाँ केही छैन, बिना आधार मौखिक रूपमा उहाँले चाहिँ यसरी सञ्चालन गर्नुभएको छ क्या समिति।
त्यो प्रमाण तपाईँसँग छ अहिले?
हजुर,
त्यो प्रमाण छ तपाईँसँग अहिले, जो 92 जना पञ्चवटीको हो भन्ने र नेपालबाट अवैधानिक रूपमा सञ्चालन गरिरहेछ पञ्चवटीले भन्ने?
हामीले राख्ने होइन नि त, प्रमाण त प्रहरी कहाँ दिने हो नि त। हामीले समाचार
नै तपाईँसँग भएको प्रमाण जो प्रहरीलाई दिनुभएको छ त्यो प्रमाण तपाईँसँग पनि त होला नि त सर।
हामीले न्युज बनाउने हो, न्युज दिने हो, अरू बाँकी प्रमाण प्रहरीले जफा दिने, मान्छे सहित लग्ने हो, त्यहाँ काउन्टरमा टिकट दिने।
नै एउटा त्रुटि सर, एउटा त्रुटि के छ भने तपाईँले जो मैले बार बार पनि भनिरहेको छु तपाईँलाई, मैले अन्तिममा यही भने कि तपाईँको एउटा त्रुटि के छ भने संयुक्त बस व्यवसायी समितिले मान्छे हाल्ने र एउटा समितिको मान्छेको मात्रै नाम लिने, यो गलत हो क्या सर?
यहाँ त एउटा गाडी भरिएर अर्को गाडीमा मान्छे बेचिएको देखिन्छ। त बस यातायात भन्ने छैन नि त यहाँ। संयुक्त भनेर कहीँ खुला छ, सबले आफू आफू मनोमानी तरिकाले मन परे तरिकाले चलाइरहेछन्। तपाईँ यहाँ आउनुहोस् त, ल नेपाल आउनु न।
कि त्यो तपाईँले त्यो भन्नुपर्ने, सुन्नु न, कि भिडियोमा तपाईँले यहाँ मनपरी समिति यहाँ दर्जनौँ समितिले चाहिँ मान्छे बेचिराखन् भन्नुपर्ने।
सिकाउनु पर्दैन, कसरी चलाउनु पर्छ भनेर सिकाउनु पर्दैन। हजुरलाई त्यस्तो चित्त बुझ्दैन, हजुरलाई त्यहाँ भन्छन् उनीहरूले, त्यही अनुसार हजुरले गर्छौ, हामीलाई डिस्टर्ब नगर्छौ है। तपाईँको कुनै अवरोध हामी गरेका छैनौँ होइन।
होइन, अवरोध हामीले तपाईँको पनि अवरोध गरेका छैनौँ, तर कुरा के हो भने त्यो गाडी जो दुईवटा बसमा 92 जना थिए त्यो समितिका मान्छेहरूले जो प्यासेन्जर हाल्नुभयो त्यो 92 जना एउटा समितिको होइन, हाम्रो सबै समितिको हो भन्ने कुरा चाहिँ यहाँनिर उठाउनु भएको छ क्या। यो कुरामा तपाईँ क्लियर हुनुहोस्, कसैले कसैको अवरोध गरे होइन यहाँ।
तपाईँले त्यहाँबाट हालिदिनुहोस्। त्यसो भए उहाँले त्यहाँ भन्नुभएको छ भने हामीले त नेपालबाट, नेपालको समितिबाट हामीले लिने हो नि त, इन्डिया गोवा आएर ल्याएको छैनौँ हामीले। मैले त्यहाँ सफाइ लिन त्यहाँ आउने होइन, त्यहाँको कुरा सुनेर हामीले यहाँ संशोधन गर्ने होइन, सच्याउनु पर्दैन।
नै गर्ने होइन भने एउटा कुरा तपाईँलाई म फेरि भन्छु कि सर, त 92 जना एउटा समितिको टिकट काटेको मान्छे तपाईँको प्रमाण छ भने पठाउनुहोस्, होइन भने त्यो भिडियोमा त तपाईँले त्यो गलत बोल्नै भएको छ नि।
गलत बोलेको छ भने भन्दैन नि त, उहाँलाई प्रशासन छ, माथि ऊ छ होइन, प्रेस काउन्सिल छ, नियोजन न्याय भन्नु न त। त्यसो गलत भ्रामक समाचार गरेको छ भने भनिदिनुहोस्।
तपाईँको नै तपाईँले भन्नुभएको छ कि तपाईँको 3000को दरले 92 जना मान्छे फलानु समितिले उठाएर चाहिँ अलपत्र पार्यो भनेर जो भन्नुभएको छ, त्यो तपाईँसँग प्रमाण 92 जना पञ्चवटी समितिले टिकट काटेको छ भन्ने प्रमाण तपाईँसँग छ भने पठाउनु पर्यो, होइन भने भिडियो सच्याउनु पर्यो भन्ने माग छ क्या समितिका मान्छेको।
आजसम्म कति मान्छे लग्यो भन्ने कुरा त हामी यहाँ लिस्ट निकालौँ न त। 92 जना मात्र होला त आजसम्म सञ्चालन त अवैध रूपमा सञ्चालन गरेको छ। यहाँ अध्यक्षको कुनै आइडी कार्ड केही छैन, कुन आधारले टिकट काटेर पठाएको त्यसले?
त्यो विषयमा त तपाईँले कुरा उठाउन सक्नुभयो र अहिलेको जो विषयवस्तु जो भिडियो र अहिलेको समितिको विषयमा कुरा बोल्नु पऱ्यो क्या सर। त्यो विषयमा तपाईँले त्यहाँबाट त्यो समितिका मान्छेहरू सबैसँग कुरा राख्नुहोस्, उठाउनु त्यो धेरै राम्रो कुरा हो, त्यो त गर्नुपर्छ, त्यो हाम्रो कर्तव्य पनि हो। तपाईँ
संयुक्त बस हो भन्ने केही पनि आधार छैन है। संयुक्त यातायात व्यवसायको कुनै सम्झौता समझदारी आपसी समझदारी हुनु पर्यो संयुक्त यातायात हो भनेपछि त। पाँचवटा समितिको संयुक्त यातायात हो भनेर त आधार त हुनु पर्यो। ल काउन्टर कहाँ छ संयुक्त यातायातको हुनु पर्यो नि। अनि कहिले पञ्चवटी भनेको छ, कहिले चाहिँ अर्को भगवती भनेको छ, अर्को के भनेको छ होइन।
नै यहाँहरूको माग के छ भने नेपालगञ्जमा उहाँहरूको अलग अलग अफिस भए पनि प्यासेन्जर कलेक्सन गरेर एउटा बस गराएर पठाउनुहुन्छ भन्ने छ क्या यहाँ चाहिँ।
आफ्नो माग राखेको हुँदैन क्या सर। सबले मेरो पनि त माग होला त त्यहाँभन्दा ऊ मेरा मान्छे त्यहाँ ठाउँमा पुग्यो नि मेरो पैसा फिर्ता हुनुपर्छ भन्ने मेरो पनि माग होला।
त्यो बसमा तपाईँको 5जना मान्छे गोवा आइसकेका छन् कि कता छन् अहिले? जो तपाईँको 5जना मान्छे छन् नि, पुगिसक्नु भएको छ?
त्यो हिजो यहाँको त्यो अध्यक्ष भन्नेले एमबहादुर बस्नेतले पैसा हालिसकेपछि गाडी लगेर त्यो 2 बजीतिर त्यहाँबाट यहाँ छ त्यो गाडी।
तिनी 5जना मान्छेसँग पनि हामी यहाँबाट रिपोर्टिङ गर्छौँ, खास के रहेछ बुझ्छौँ सर है।
हेलो,